सम्पूर्ण दर्शकवृन्दहरूलाई म श्याम राईको नमस्कार अनि न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। यस राम्रो नराम्रो कुरा च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णलाई आज हामी यहाँ उपस्थित भएका छौँ। यो कुनै हाम्रो एउटा हाम्रो भाषण दिनलाई, हाम्रो कला देखाउनलाई हामी आएका छैनौँ र हामी धेरै पनि छैनौँ, तर पनि आज मलाई गर्व लाग्छ किनभने हामी एउटा असल काम र महान कामको लागि हामी यहाँ उपस्थित भएका छौँ। र विशेष गरी भन्नु नै पर्दा भन्छन् साँच्चै भजन गाउने ओठभन्दा सेवा गर्ने हातहरू नै महान हुन्छ भन्छन्। त्यस्तै किसिमले आज साँच्चै हामीसँग अहिले 20 जना हाम्रो सेवा गर्ने हातहरू हुनुहुन्छ। उहाँहरूको नाम त म बिस्तारै तपाईँहरूलाई भन्ने नै छु। र ती 20 जना महान समाजसेवी मनका धनी ज्यूहरूको कारणले गर्दा आज फेरि यहाँ हाम्रो संयुक्त आवास परिवर्तन समाज प्रालीबाट म लगायत यहाँ तपाईँले हेरिरहनु भएको छ हाम्रो सजिना राई र हाम्रो कुमारी राई दिदी पनि हुनुहुन्छ। हामी तिनजना उपस्थित हुन सक्यौँ र यस घडी हामी सम्झिन चाहन्छौँ विशेष तिनजना व्यक्तिहरूलाई म नसम्झी म रहन सक्दिनँ। उहाँहरू हुनुहुन्छ हाम्रो भोगेन्द्र चामलिङ राई, अहिले हाल साउदीमा हुनुहुन्छ। उहाँले सुरुमा यो अभियानमा हामीलाई जोड्नुभयो र केही हस्तान्तरण कार्यक्रममा उहाँ पनि रहनुभयो र बिचमा उहाँ फेरि आफ्नो कर्मथला फर्किनुभयो। सबै काममा सफलताको कामना गर्दछौँ र सम्झना पनि हामी गर्दछौँ। र त्यसपछि मनिषा राई युम्फी उहाँ आउनुभयो। उहाँले धेरै हामीलाई हिँडाउनु भयो, डोर्याउनु भयो। यस्तै हस्तान्तरण कार्यक्रममा उहाँले आफ्नो कार्यभार सम्हाल्नुभयो, निभाउनु भयो। बिचमा अहिले उहाँ पनि फेरि हामीदेखि टाढो भएर अहिले दुबई पनि जानुभएको छ। उहाँको पनि त्यहाँ सबै काममा सफलताको कामना गर्दछौँ र सम्झना पनि हामी गर्दछौँ। र त्यसपछि हाम्रो संयुक्त आवास परिवर्तन समाज प्रणालीका अध्यक्षज्यू वृन्दराज राईज्यूलाई हामी सम्झन चाहन्छौँ। र उहाँ विशेष गरी केही दिन अगाडि परिवारसँग नै बाइकमा एक्सिडेन्ट भएको कारण अहिले उहाँ एकदम एक्सिडेन्ट भएर उहाँको खुट्टा फ्र्याक्चर भएको कारण उहाँ फ्यामिली नै अहिले बेड रेस्टमा हुनुहुन्छ। र उहाँलाई पनि हामी सम्झन चाहन्छौँ किनभने उहाँकै श्रेयले आज हामी फेरि यहाँ उपस्थित हुन पाएका छौँ। र यस्तै प्रकारले फेरि आजको दिनमा यहाँ मैले जति पनि काठमाडौँमा हाम्रो संयुक्त आवास परिवर्तन समाज प्रालीका सदस्यज्यूहरूलाई मैले सम्झेर फोन गरेको थिएँ र उहाँहरू आउन सक्नु भएन। उहाँहरू हुनुहुन्छ खेम खत्रीज्यू, रक्ष कुमार राई अभियानज्यू र हाम्रो एलिस नारायणज्यूलाई पनि मैले फोन गरेको थिएँ। उहाँहरू पनि आफ्नो काम व्यस्तताको बावजुदले उहाँहरू यहाँ आउन सक्नु भएन। उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। र जति पनि हामी यहाँ स्पेसली चाहिँ हाम्रो संस्थाबाट हामी तिनजना उपस्थित भएका छौँ। रातमा साथमा यहाँ हामीसँग हाम्रो बिरामी झापा जिल्ला अर्जुनधारा 2 का हाम्रो दिलकुमारी नेम्बाङ आमा हुनुहुन्छ र हाम्रो उहाँको छोरी के पो त तपाईँको नाम त तपाईँको रेणुका राई आन्टी उहाँको छोरी पनि हुनुहुन्छ। र उहाँसँग र साथमा जति पनि हाम्रो सरहरू, हाम्रो मित्रज्यूहरू हुनुहुन्छ। हामी यसगरी यो कार्यक्रमतर्फ हामी लागिरहेका छौँ। र भन्नु नै पर्दाखेरि साँच्चै एक किसिमले अहिले हामीलाई हाम्रो जुन नेपाली बिचमा अथवा एउटा नेपाली जनसमुदायमा एक किसिमको यो सहयोग गर्ने एउटा सामाजिक कार्य भइरहेको छ। यसको लागि चाहिँ म एकदमै गर्व लाग्छ हामी नेपाली हौँ भन्न, किनभने आज हाम्रो देशमा धेरै आज देशका नेताहरूले, देश चलाउने नेताहरूले चाहिँ देशलाई बिगारेर देशको आज बेइज्जती गरिरहेको बेला, आज साँच्चै कतिले सतीले सरापेको देश हो भनिरहेको बेला आज यसरी गर्न एउटा अनलाइन मिडिया मार्फत अर्थात् अनलाइन फेसबुकबाट पनि अब सामाजिक सञ्जालबाट आज धेरैलाई सहयोग गर्ने अनि यो कार्य भइरहेको छ। जसमा यो भिडियोलाई हेरेर अझ कहाँ कहाँ पूर्व पश्चिमको सबै हाम्रो सहयोगीदाताहरूले अझ साँच्चै खाडी मुलुकमा दुःख गरेर पनि पसिना बगाएर पनि उहाँले एक दुई पैसा उहाँले सहयोग पठाउनु भएको छ। अब यही कार्यले गर्दा यहाँ हामीसँग हाम्रो बिरामी हाम्रो आमा भनौँ या बज्यू, उहाँलाई चाहिँ हामी विशेष गरी हाम्रो संयुक्त आवास परिवर्तन समाज प्रणालीका हाम्रो एउटा महान समाजसेवी हुनुहुन्छ हाम्रो मुना बान्ता राईज्यू। उहाँ चाहिँ अहिले ओमनमा हुनुहुन्छ र उहाँको चाहिँ बज्यू भनेर हामीले चिन्दछौँ र हामी बज्यूसँग अलिकति कुरा गर्नेछौँ। आमा, तपाईँलाई अहिले कस्तो छ?
मलाई उस्तै उस्तै छ नानी, दुख्नु त दुखिरहन्छ, हिँड्नु ओर्नु त्यति सक्दिनँ। कोही को अन्त अब यहाँसम्म आएँ, अब निको त हुन्छ होला।
तपाईँको उपचार अब हुँदैछ नि आमा?
धन्यवाद, त्यही त सबैले मलाई यतिसम्म ल्याउनु हुने नानीहरू सहयोगीहरूलाई मलाई काठमाडौँसम्म ल्याउनु भयो। म निको हुन्छु होला नानी हुनु चाहिँ।
अब आमा पिर नगर्नुहोस्, तपाईँको अब हुन त अहिलेसम्म मान्छेले सहयोग गरेर कसलाई पुगेको छ र डाक्टरले उपचार गरेर कसलाई आजीवन बचाएको छ र होइन? किनभने जति नै उपचार गरे पनि डाक्टरले पनि बचाउन सक्दैन, मर्छ नै मर्छ। जति नै पैसा दिए पनि पैसाले मान्छेले बचाएको छैन। तर पनि आमा तपाईँलाई एउटा धेरै देश विदेशमा छरेरहनु भएका हाम्रो नेपाली हाम्रो मनका धनीहरूले तपाईँलाई सम्झेर केही रकम पठाउनु भएको छ। उहाँलाई यस रकम र उहाँको नामलाई म अहिले एकछिनमा भन्ने नै छु। र यस विषयमा अलिकति हाम्रो यहाँ आन्टी हुनुहुन्छ, उहाँसँग अलि यसबारेमा जानकारी गराउन चाहन्छु हाम्रो दर्शकवृन्दहरूलाई।
हजुर नमस्ते, धन्यवाद सबै भाइ बहिनीहरूलाई सहयोग गरिदिनु भयो मेरो आमाको लागि। मेरो छोरी, विशेष गरेर मेरो छोरी मुना, उसले गरिदिएको छ राम्रो गरेर। अब यतिसम्म सहयोग गरिदिएर राम्रो हुन्छ उपचार भनेर यहाँसम्म ल्याएको छौँ, राम्रै हुन्छ होला भन्ने आशामा पनि छु। अब धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई सबैलाई।
र अलिकति हाम्रो दर्शकहरू जो जो हुनुहुन्छ हाम्रो च्यानल अनि संयुक्त आवाज परिवर्तन समाज प्राली च्यानल हेरेर बस्नुहुने हाम्रो सहयोगी दाताहरूले अवश्य पनि जान्न चाहनुहुन्छ उहाँको उपचारको लागि कहिलेको डेट डाक्टर दिएका छन्।
डेट त अब त्यही भनिहाल्यो अघि मैले, 21 गतेको भनेर आएको थियौँ, अलिक छिटो आएछौँ। अब 24 गते बेड भर्ना गर्ने अनि 28 र 29 गतेमा चाहिँ अपरेसन गर्ने भनेर हामी यहाँ पर्खेर बसिरहेछौँ।
र अलिकति खर्चको कुरामा हुन त अब टोटल लाग्ने खर्च कति हो भन्दा हामीले यहाँ थोरै जति पनि उठेका रकमहरू हाम्रो सहयोगीहरूले दिनुभएको रकम लिएर आएका छौँ होइन। केही त्यसमा पनि थैथाप हुन्छ भनेर तपाईँको कस्तो के छ खर्चको समस्या चाहिँ?
खर्च त अब समस्या समस्या छ। हामीले आमा मात्रै होइन, बुवा र आमा भदौ असोजदेखि घोपामा कुदाएको कुदाएकै कुदाएको कुदाएको छौँ। बुवा पनि किडनीको समस्याले, बाउ पनि बिमारी हुनुहुन्छ। अनि अब त्यस्तै हो भनौँ न, अब गरिब अब नभएपछि छोरीलाई मैले भनेँ, अनि छोरीले भन्दा यस्तो यस्तो गरौँ न त भन्दाखेरि हुन्छ नि काकी, अब सबैलाई हामीले गरिरहेछौँ, गरौँ न त भनेर भने, त्यही भएर अनि गर्नु लागेको।
मेरो मतलब अहिले यस आमाको उपचारको लागि पैसाले त ऋणपान गरेर जसरीमा जोडजाड गर्नुभएको छ पक्कै पनि होइन, र खर्चले रोकेको त छैन होला नि।
अब अलिअलि त गरेको छौँ, अब के हुन्छ कस्तो हुन्छ त्यो त थाहा छैन।
यस स्पेसली त्यहाँ अपरेसन गर्दा चाहिँ कति लागत कस्तो के भनेको डिपोजिट गर्नुपर्ने होला, कति कति भनेका छन्?
अपरेसन गर्दा खर्च चाहिँ कति भनेको थियो भने 3 लाख 3.5 लाखदेखि अब 4 लाख 4.5 लाखसम्म लाग्छ होला। अनि स्टिच कि त्यो के लाउँदा चाहिँ एउटाको 75,000 रुपियाँ गोटा लाग्छ, त्यसमा चारवटा लाउनुपर्छ, अनि 50 डिपोजिट गर्नुपर्छ, अनि त्यसमा औषधिहरू लाग्छ भनेर भन्यो, त्यस्तै भन्यो।
हजुर दर्शकवृन्द, उहाँहरूको उपचार कार्य भइ नै रहेको छ। जहाँसम्म हामीलाई आशा छ जति पनि ऋणपान गरेर हुन्छ अथवा छरछिमेक आफन्तजनमा सरसहयोग गरेर उहाँले यो समस्यालाई टारिराख्नु भएको छ, जसमा केही मलम हुन्छ स्वरूप सम्झेर यहाँ रकम लिएर हामी यहाँ आएका छौँ। यसबारे भन्ने नै छु। र यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो संयुक्त आवाज परिवर्तन समाज प्रणालीका हाम्रो सदस्य सजिना राईजी हुनुहुन्छ। उहाँबाट एक दुई शब्द हामी केही राख्दिन म अनुरोध गर्दछु।
धन्यवाद हाम्रो श्याम राईज्यूलाई। उपस्थित हुनुभएका सम्पूर्ण छ तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। र जति पनि यो हाम्रो मुना बन्तवाज्यूको उहाँको बोजूको लागि सहयोग गर्नुभएको छ सम्पूर्णजनालाई धेरै धेरै अब हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँ चाहिँ हाम्रो बोजू चाहिँ मुटुको प्रब्लम भएर चाहिँ हाम्रो गङ्गालाल हस्पिटलमा अहिले उपचार गराउनु लाग्नु भएको छ, जसको लागि चाहिँ देश विदेशबाट हाम्रो आदरणीय दाजुहरूले दिदी दाजुभाइ दिदीबहिनीहरूले थोरै भए पनि उहाँले जति सक्नुभएको छ त्यति रकमहरू पठाउनु भएको छ, जुन रकम चाहिँ हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। र म अलिकति संस्थाको बारेमा अलिकति म थोरै मैले जानेको मैले थोरै बुझेको अलिकति भन्न चाहन्छु। हाम्रो संयुक्त आवाज परिवर्तन समाज चाहिँ हाम्रो कस्तो प्राइभेट लिमिटेड कम्पनी हो भने हाम्रो संस्थाबाट चाहिँ यसरी सहयोग गरिन्छ कि बिरामीहरूलाई हामीले त्यो संस्थाबाट सकेको सहयोग गर्छौँ, जुन संस्थाबाट चाहिँ तपाईँहरूले एकचोटि गरेको सहयोग धेरैचोटिको लागि हुन्छ। त्यसैले तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने तपाईँहरूलाई राम्रो लाग्छ भने आउनुहोला भन्न चाहन्छु। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर दर्शकवृन्द, संयुक्त आवाज परिवर्तन समाज प्राली चाहिँ हाम्रो पहिला हाम्रो आवाज परिवर्तन समाज भनेर फेसबुक पेजबाट यसलाई चाहिँ हामीले चलाउने गरेका थियौँ। धेरैको माया र सपोर्ट पाउँदै जाँदाखेरि धेरैलाई हामीले छोटो समयमा सहयोग पनि हामीले गर्ने मौका पायौँ र त्यही मायाको बावजुद आज हामीले फेरि यो हाम्रो जुन हाम्रो आवाज परिवर्तन समाज भन्नेलाई चाहिँ हामी दर्ता गर्ने प्रक्रियामा जाँदा चाहिँ त्यहाँ हाम्रो मेरो भन्ने शब्दहरू चाहिँ दर्ता नहुने भएकोले गर्दा संयुक्त आवाज परिवर्तन समाज भनेर हामीले दर्ता गरेका छौँ। र अहिले चाहिँ हाम्रो प्राइभेट लिमिटेड एउटा प्रालीमा दर्ता भएको म जानकारी गराउन चाहन्छु। र यसमा हाम्रो सदस्य शुल्क छ सिर्फ जति पनि हाम्रो बिच हाम्रो कम्पनीभित्रको सदस्यहरूलाई त यो जानकारी छ नै, र पनि संयुक्त आवाज परिवर्तन समाज प्राली च्यानल हेरेर बस्नुहुने हाम्रो कति दर्शकहरूले यो थाहा नहुन सक्छ, त्यसैले जानकारी गराउन चाहन्छु। र एकपटक सदस्य भए बापत 1000 रुपियाँ हामी शुल्क लिनेछौँ र त्यो शुल्कबाट हामीले चाहिँ जम्मा गरेर त्यसलाई चाहिँ एउटा ब्याङ्कमा राखेर त्यसको ब्याजबाट हामीले प्रत्येक महिना चाहिँ धेर थोर जे जति हुन्छ त्यसबाट नै हामी सहयोग गर्ने चाहिँ हाम्रो एउटा मान्छेले एकपटक सेवा गरेकोले दान गरेकोले सधैँभरि हुने भन्ने एउटा हाम्रो मेन उद्देश्य यही नै छ। यसबारेमा हामी पछि हामी फुल भिडियो हामी ल्याउनेछौँ। र यतिखेर अब यहाँ हामीसँग पैसा भएको यो पैसालाई हामी हस्तान्तरणको लागि हामी तयारीमा छौँ। र विशेष गरी हाम्रो मनका धनीज्यूहरू जम्मा 20 जना हुनुहुन्छ र विशेष अभियानकर्ता हुनुहुन्छ हाम्रो मुना बान्तावा राईज्यू। विगत केही समय अगाडि हाम्रो संयुक्त आवाज परिवर्तन समाजबाट चाहिँ एउटा फेसबुकबाट एउटा पेजबाट चाहिँ एउटा फोटो प्रतियोगिता गरिएको थियो, जसबाट उहाँ सेकेन्ड हुनुभयो र उहाँको पैसा पनि हामीले गोकर्णमा हामीले द्वन्द्व तथा अपाङ्ग केन्द्र एउटा त्यहाँ बालबालिकाहरूलाई चाहिँ हामीले सहयोग हस्तान्तरण गरेका थियौँ भने आज फेरि उहाँले अभियान गर्नुभयो। उहाँले विशेष गरी मायाको संसार भन्ने एउटा सायद पेज या एउटा सायद एउटा ग्रुप हुनसक्छ, उहाँले त्यो ग्रुप गर्दै एउटा संयुक्त आवाज परिवर्तन समाजलाई पनि गाभेर उहाँले यो अभियान चलाउनु भयो र धेरै ठाउँमा छरेर रहनुभएका हाम्रो मनका धनी सहयोगीदाताले फेरि उहाँले पनि साथ अनि सहयोग यो माया दिनुभयो, जस मायाको स्वरूप मसँग यहाँ पैसा हातमा छ र हामी पनि यहाँ उपस्थित हुन पाएका छौँ। यो महान कार्यमा हामीलाई गाफ्नुभयो, हृदयदेखि नै धन्यवाद दिँदै एकपटक म उहाँहरूको नामलाई वाचन गर्न गइरहेको छु।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
र मलेसियाबाट विशेष हाम्रो 9 जना हाम्रो समाजसेवी मनका धनीज्यूहरू हुनुहुन्छ, उहाँहरूको नाम यस प्रकार छ: गोपी चन्द्र राई भोजपुर हाल मलेसिया, राहुल बाम्बुले राई उदयपुर हाल मलेसिया, सुजन लिम्बू धनकुटा हाल मलेसिया, रमेश कुमार राई भोजपुर हाल मलेसिया, वीरबहादुर लिम्बू ताप्लेजुङ हाल मलेसिया, सुरेन्द्र राई सङ्घसभा हाल मलेसिया, गङ्गा माखिम पाँचथर हाल मलेसिया र मदन राई पाँचथर हाल मलेसिया र शान्ति तिलुङ राई खोटाङ हाल मलेसिया। मलेसियाबाट जम्मा 9 जना हाम्रो सहयोगीदाताहरू हुनुहुन्छ। र त्यस पश्चात फेरि कुवेतबाट हुनुहुन्छ जम्मा 4 जना। को को हुनुहुन्छ त भन्दा सरस्वती काफ्ले नवलपरासी हाल कुवेत, सीमा चामलिङ झापा हाल कुवेत, मनमाया लिम्बू मोरङ हाल कुवेत र अम्बिका राई भोजपुर हाल कुवेत। उहाँहरू 4 जना हुनुहुन्छ। र यस्तै प्रकारले फेरि साउदीबाट हुनुहुन्छ हाम्रो विशेष हाम्रो सहयोगीदाताहरू विस्मल राई धनकुटा हाल साउदी, रुद्र राणा खोटाङ हाल साउदी र
कुमारी राई खोटाङ हाल साउदी।
3 जना हुनुहुन्छ। र यस्तै प्रकारले फेरि दुबईबाट हुनुहुन्छ हाम्रो सहयोगीदाताहरू 3 जना हुनुहुन्छ, श्री कुमार राई खोटाङ हाल दुबई, पशुपति थुलुङ सोलुखुम्बु हाल दुबई, दिलकुमारी लिम्बू मोरङ हाल दुबई, 3 जना। र यस्तै प्रकारले अर्को एकजना व्यक्ति हुनुहुन्छ पवित्र चामलिङ राई खोटाङ हाल हङकङबाट गरेर जम्मा 20 जना हाम्रो सहयोगी ज्यूहरूबाट हामीसँग चाहिँ पैसा रकम जम्मा भएको छ 74,100 रुपियाँ। जम्मा 20 जनाबाट रकम भएको छ 74,100 रुपियाँ। र यो रकम हामी के कसरी जुटेका छन् त भन्ने बारेमा अलिकति म के बोल्न चाहन्छु भन्दा, कुनै पनि यो आज लाखौँ महिनाको तलब खाएर त्यसबाट 5-10 हजार छुट्याएर दिनुभएको यो सहयोग यो दान होइन र यो कुनै एउटा सापटी पनि होइन, एउटा प्रेमको चिनो स्वरूप आज उहाँले एउटा दान गर्नुभएको छ हाम्रो यहाँ बोजूलाई। र विशेष यो पैसा कसरी पठाउनुहुन्छ भन्दाखेरि आज साँच्चै उहाँले घाममा यति दुःख गरेर उहाँले आफ्नो तलब यहाँ यस्तो खालको व्यक्तिले पठाउनु भएको छ। आज युरोप कन्ट्रीमा आज एउटा अब एउटा होइन अब स्ट्यान्डर्ड ठाउँमा बसेर कमाएको होइन, एकदम खाडी मुलुकमा घाममा छोरा मान्छेलाई कति त्यो किसिमको अब घाममा खट्नुपर्ने हुन्छ भने छोरी मान्छेलाई घरको काममा यति साह्रो अहिलेको अब नेपालमा यस्तो खालको माहौल चलिरहेको छ जो नेपाली चेली बेचबिखन भन्छन्, जो बेचियो भनेर आज कति पीडितहरूलाई दान गरेर मतलब यहाँ सहयोग गरेर उहाँहरूलाई चाहिँ एउटा के हो अब एउटा समाजसेवीमा नाम पनि कमाइरहेका छन् र दलाली भनेर आज पठाउने व्यक्तिलाई पनि मान्छेले आज कारवाही गरिरहेका छन् भने आज त्यस्तै बेचेर गएका हाम्रो नेपाली चेलीहरू नै भनौँ, अब अहिलेको चलन चल्तीमा बेचेका भन्छन्, त्यस्तै चेलीहरूले घरमा 24 घन्टा जस्तो आज रात दिन नभनिकन खटेर उहाँले महिनाको 25-30 हजार रुपियाँ खानुहुन्छ, जसबाट उहाँले यसरी हाम्रो बिरामीहरूको लागि भनेर अनि हाम्रो संस्थालाई एउटा विश्वास गरेर एउटा माया गरेर उहाँले यसरी रकम पठाउनु भएको छ। त्यही रकमबाट नै आज हामी उहाँलाई सहयोग गरिरहेका छौँ। र यतिखेर यो रकमलाई म हामीसँग हुनुहुन्छ हाम्रो कुमारी दिदी, हामी तिनजना मध्येमा उमेरमा उहाँ नै दिदी हुनुहुन्छ। उहाँलाई म यो पैसा उहाँको हातबाट चाहिँ म हस्तान्तरण गर्नको लागि म यो पैसा दिँदछु। दिदी, तपाईँले हाम्रो आमालाई यो पैसा हस्तान्तरण गरिदिनु होला।
सजिलो
बहिनी दिनु।
आमा धन्यवाद। अपरेसन सफल होस्, सन्चो हुनु अनि है सबैले सहयोग गरेको आशीर्वाद लागुन् सबै।
हजुर दर्शकवृन्द, अब हाम्रो आमाले के भन्नुहुन्छ त आमा? यो हाम्रो सहयोग गर्ने हाम्रो सहयोगीज्यूहरू हुनुहुन्छ, हरेक ठाउँबाट गर्नुभएको छ, पूर्व पश्चिम कहाँ कहाँको व्यक्तिले गर्नुभएको छ, उहाँलाई तपाईँ एक दुई शब्द के धन्यवाद भनिदिनुहुन्छ कि?
मैले देश विदेशबाट सहयोग गरेको सहयोगी नानीहरू, मेरो छोराछोरी नाति नातिनाहरूले राम्रो धन्यवाद दिन्छु म, अरू के दिनु र। अनि मलाई यहाँसम्म ल्याएको, मलाई काठमाडौँसम्म आँखा देखाएर ल्यायो, म जाति हुन्छु होला भन्ने म आशीर्वाद दिँदैन।
अनि खै त नातिनी चाहिँ सम्झेको।
नातिनी ओमनमा हुनुहुन्छ नि मुना?
सम्झेँ मैले मेरो मुना नातिनीले फेरि म जस्तै रोगीहरू फेरि गरोस्, यसरी देओस्, यसरी चन्दा उठा, यसरी म जस्तै दुखीहरूलाई अलिअलि सहयोग गरोस् भन्दै म के भन्नु र। हस्।
हजुर, फेरि पनि हाम्रो आमा पूर्णतै अपरेसनबाट जाति हुनुहोला, त्यसपछि उनी फेरि समय संजोग हाम्रो सहयोगीज्यूहरूको फेरि पनि यसरी नै अब सहयोग जुटेमा हामी भेट्ने नै छौँ। यहाँ हामीसँग हाम्रो यहाँ बोजूको छोरी हाम्रो आन्टी हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो सहयोगीज्यूहरूलाई?
अब सहयोगी भाइ बहिनीहरू अनि विशेष गरी मेरो छोरी मुनालाई सधैँ यसरी गरेर राम्रो गर्नु, सबैको सेवा गर्नु, सेवा गर्ने नै राम्रो हो, धर्म हो। के भन्नु अरू त यति नै भन्न चाहन्छु। सबै भाइ बहिनीहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी गर्दै जानुहोला राम्रो कामहरू।
धन्यवाद, तपाईँको आशीर्वाद लागोस्, हामीले यसरी नै सधैँ गरिरहन पाऊँ। र हाम्रो एकपटक हाम्रो यहाँ हाम्रो संयुक्त परिवर्तन समाज प्रालीका हाम्रो सजिना राईज्यू सदस्य हुनुहुन्छ, उहाँले के हाम्रो सहयोग गर्ने दाताहरूलाई तपाईँ गाली गरिदिनुहुन्छ कि दुःख दिनुभयो नि त उहाँले गर्दा होइन?
धन्यवाद तपाईँ श्यामज्यूलाई सहयोग गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो सहयोगी मनहरूलाई एकदमै हामी सल्युट गर्न चाहन्छौँ। सधैँभरि तपाईँहरूलाई मागेर होइन दिएर पुगोस्, भगवान्ले तपाईँहरूलाई कृपा गरून् यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। र हाम्रो राम्रो नराम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै संयुक्त आवाज परिवर्तनको च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।
र यहाँ हामीसँग हाम्रो दिदी अझ मात्रै होइन, विगत दिनदेखि नै हामीसँग कुदिरहनु भएको देख्छु। कति ठाउँ त हामी भोगभोगै पनि कुदेका छौँ यस्तै समाज सेवाकै चक्करमा पनि, र तपाईँले धेरै दुःख पाउनु भएको छ। यस्तै हाम्रो बन्न दिनुहोस् दिदी छ। यस्तै हाम्रो सहयोगी दाताले गर्दा तपाईँले पनि दुःख पाउनु भएको छ, पक्कै तपाईँ त रिसाउनुहुन्छ होला। अब हाम्रो दिदी आमा जस्तो हुनुहुन्छ, अलिकति गाली गरिदिनुहोस् न त हाम्रो सहयोगीहरूलाई।
अब के गाली गर्नु, धन्यवाद भन्नुपर्छ। अब यसरी नै सधैँ सधैँ अब विदेश अब बस्ने सबै भाइ बहिनीहरूलाई अब यसरी नै अब नेपालको बिरामीहरूलाई सहयोग गर्नुभएको भए माथि पनि गरिदिनु होला। अब हामी त यता होइन यो अब समाज के अरे संयुक्त समाज परिवर्तनमा अब हामी सदस्य अब भएर यता हामी अब हिँडिरहेछौँ, त्यसको लागि होइन तपाईँहरू सहयोगी विदेशमा बस्नेहरू धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु।
र यतिखेर त हामीसँग हाम्रो दर्शकज्यूहरू हुनुहुन्छ, उहाँलाई पनि एक दुई शब्द के राखिदिनुहुन्छ कि हजुर?
नमस्कार, म थाङसाङ लाउती। हामी नेपालीहरू जहाँ रहे पनि, जस्तो अवस्थामा रहे पनि हामीले हाम्रो कर्तव्य भुल्नुहुन्न, नेपाली भन्ने भुल्नुहुन्न, त्यो माथि आफन्त भन्ने भुल्नुहुन्न। र जो जो जहाँ जहाँ रहे पनि आवश्यक परेको बेला हामीले जसरी पनि हुन्छ र जति जति सकिन्छ आफ्नो हैसियतले, आफ्नो कक्षाअनुसार जो सहयोग गर्ने भावना राख्नुभयो र उहाँहरूको जो यो प्रयोगका जुन आज यो क्रिया सान्दर्भिक, समय सापेक्ष र अत्यन्त यो मनको धनी, धनको धनी नभनौँ, मनको धनी जो हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुभएको छ। यो सहयोग निरन्तर रहोस्। अघि बहिनीले भन्नुभयो जस्तै लिनभन्दा दिन पुगोस् होइन उहाँहरूलाई। र यो जुन संस्था छ यसमा चाहिँ अब हामी सबै लागेर एउटा हजारौँको सङ्ख्यामा भयौँ भनेर जसो 1 रुपियाँ जो 1000 जो छ यो जुन ब्याङ्कमा रहन्छ यसको मासिक भत्ताबाट चाहिँ तलब के अरे चाहिँ ब्याजबाट चाहिँ अर्ने र सयौँलाई वर्षौँ वर्ष दिन सक्ने वातावरण तपाईँ हामी भएर लागौँ भन्ने पनि चाहन्छु। र विदेशमा जो छौँ, हाम्रो विदेशमा रहनुभएको मनकारी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हजुरलाई पनि यो समय दिनुभयो, उपस्थित भइदिनु भयो र यो मिठो प्रतिक्रिया एउटा दिइदिनु भयो, यो शब्दको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो टिमबाट हजुरलाई पनि।
धन्यवाद।
र यहाँ हामीसँग हाम्रो होटलका हाम्रो प्रोपाइटर हाम्रो ज्यू हुनुहुन्छ, उहाँलाई पनि विशेष गरी हाम्रो बिरामी हाम्रो आमालाई केही सहयोग गर्दै आइरहनु भएको छ, हजुरलाई पनि धन्यवाद छ। र एक शब्द के राखिदिनुहुन्छ कि हाम्रो सहयोगीज्यूहरूलाई?
संयुक्त आवाज परिवर्तन समाज र यो राम्रो नराम्रो कुरा च्यानललाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरूको समाजले, तपाईँहरूको च्यानलले यस्तो धेरै धेरै दुखीहरूको काम अझै बढी धेरै गर्दै जाओस्। त्यो काममा हामी पनि सहभागी हुन सकौँला कुनै दिन, अहिले नभए पनि, र यस्तै काम धेरै धेरै गरोस् भन्दै म यो च्यानल र यो समाजलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्त धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद। र सजिना एकछिन ल, यता रेकर्ड भइरहेछ नि हजुर। र यहाँ हामीसँग एकजना हाम्रो मित्र हुनुहुन्छ, उहाँलाई पनि एक दुई शब्द केही हाम्रो दर्शकहरूले जति पनि यो कार्य गर्नुभएको छ तपाईँ के भनिदिनुहुन्छ कि हामीसँग सुरुदेखि हुनुहुन्छ, पक्कै अलिकति सुन्नुभयो होला।
हजुर, मैले चाहिँ अब संयुक्त आवाज परिवर्तन समाजले जसरी यो अभियान गरेर चाहिँ सहयोग गरिरहनु भएको छ, त्यो निरन्तरता होस् आउने भविष्यमा पनि, र म पनि यसमा जोड्न चाहन्छु यो समाजसँग, र यसरी सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई। अनि तपाईँले विशेष गरी हाम्रो संस्थालाई माया गरेर म पनि यो संस्थामा आबद्ध हुन्छु भनेर वचन दिनुभएको छ। हजुर दर्शकवृन्द, हाम्रो जति पनि सदस्य छ उहाँलाई त जानेकै कुरा र अरू अन्य व्यक्तिहरूले जसले हेरिराख्नु भएको छ हाम्रो दर्शकवृन्दहरू, उहाँलाई के भन्न चाहन्छु भन्दा सदस्य शुल्क हाम्रो 1000 रुपियाँ छ। र अब हामीसँग प्यान नम्बर अब हाम्रो त्यो बिल छाप्न बाँकी छ, भर्खरै दर्ता गरेका छौँ र त्यो हाम्रो प्यान नम्बर बिल छापेपछि हामीले भर्खर सदस्य शुल्क हामी त्यहाँ बिल काटेर दिनेछौँ। र हामी अहिलेसम्म भन्नु नै पर्दा जुन हाम्रो योजना छ, जुन एउटा भिजन छ, त्यो चाहिँ अहिले विदेशी, अहिले हामी नेपालीहरू विदेशी छ 63 लाख चाहिँ अहिले हाम्रो एउटा हिसाबमा आएकोले गर्दा चाहिँ 63 लाखलाई 4 भाग गरेर एक भागले मात्रै सदस्यता लिएर चाहिँ 1-1 हजार जम्मा गर्यो भने त्यो 1000 जम्मा गर्दा पैसाको चाहिँ एउटा ब्याजले मात्रै पनि हामी प्रत्येक महिना धेर थोर जति सकिन्छ सहयोग गरिरहन चाहिँ बार बार पाइने एउटा हाम्रो भिजन हो। त्यसले गर्दा तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ हाम्रो संयुक्त आवाज परिवर्तन समाजभित्र तपाईँले पनि अवश्य सर्च गरेर हाम्रो पेजबाट पनि हेर्न सक्नुहुन्छ, तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। र धन्यवाद दिँदै अब हामी समयको अन्तमा आएका छौँ। र दर्शकवृन्द, तपाईँहरूले जति पनि यो भिडियो हेरेर साथ दिनुभयो, जहाँसम्म लाग्छ अझ साँच्चै भिडियो बनाउँदै हामीले कुनै नाटक गरेका छैनौँ। हुन त कतिलाई नाटक लाग्ला, कतिले राम्रो कमेन्ट त गर्नुहुन्न, किनभने अहिले कति पनि अहिले कति होइन खालखालको चाहिँ कलाहरू जन्मिरहेका छन् हाम्रो नेपालमा। उहाँहरूको पछि दौडेर भिडियो खिच्यो भन्दा धेरैले हाँस्छन्, धेरैले रुचाउँछन्, लाइक कमेन्ट सेयर गर्छन्। तर यो बिरामीहरूलाई सहयोग गरेको एउटा भिडियो बनायो भने सबैले कतिले त हेर्दैनन्, एउटा पैसा उठाइ खाने बाटो भन्छन्, तर होइन। तपाईँले जतिले पैसा पठाउनु भएको छ त्यो पैसा जतिको जति हामी यहाँ दिएका छौँ। र तपाईँले हामीले कति बोल्दा भन्दाखेरि नाम छुट्यायौँ भने हामी क्षमा चाहन्छौँ, किनभने हामी कुनै यहाँ विज्ञ व्यक्ति, कुनै चाहिँ हामी एउटा बोल्न जान्ने एउटा कला भएको व्यक्ति होइनौँ। एउटा हामी त एउटा जस्तो छ राम्रो नराम्रो कुरा प्रष्ट एउटा देखाउने र भन्ने हामी व्यक्तिहरू हौँ। त्यसैले गर्दा जति पनि यो भिडियोलाई हेरेर तपाईँले लाइक गर्नुभयो अनि सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो भने अरू व्यक्तिहरूले पनि यो भिडियो हेरेर यस्तो एउटा कार्य हुँदछ भन्ने कुरा अरूले पनि हेर्न पाउनेछन् भन्ने आशा लिएका छौँ। त्यसैले कृपया गरेर तपाईँले यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला भन्दै यहाँ हाम्रो आमाको उपचार अनि स्वास्थ्य लाभको कामना गर्छौँ। चाँडै उहाँ जाति होस् भनिकन हामी सम्पूर्ण हाम्रो टिमबाट, होल टिमबाट उहाँलाई शुभकामना दिन्छौँ। र यहाँ जति पनि उपस्थित हुनुभएका हाम्रो मित्रज्यूहरू र यहाँ हाम्रो विशेष दिदीलाई अनि हाम्रो सजिना बहिनीलाई पनि धन्यवाद दिँदै म पनि अहिले यहाँबाट बिदा माग्दछु। सम्पूर्णलाई धन्यवाद दिँदै फेरि पनि अर्को पटक आउने बाचासहित अहिलेलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।